जनताको पक्षमा काम गर्ने हो, सही काम गर्ने हो भने जनताले पूजा गरेर एकदम सम्मान गरेर राख्छन्, उहाँले चाहिँदैन भन्छु म त।
सुरक्षा थ्रेट हुँदैन उहाँहरूलाई?
मन्त्रीहरूको लागि मन्त्री निवास भनेर मजाले आलिशान एकदम राम्रो राम्रो भवन क्वार्टर बनाइएको छ भने फेरि पश्चिमपट्टि पछाडिपट्टि पनि उहाँहरूलाई किन पर्याप्त रूपमा कम्पाउन्ड चाहियो? त्यो कम्पाउन्ड अलिकति कम्प्रोमाइज गरेर जनतालाई राम्रोसँग हिँड्ने गरिकन, सुविधा हुने गरिकन, दुर्घटना नहुने गरिकन बाटो दिन सक्दैन सरकारले? दिनु पर्यो नि, होइन? बाटो दिनु पर्यो नि, त्यो त उनीहरूको अधिकार हो नि। फेरि यो कसको लागि मैले बोलिरहेको छु, जुन आम नागरिकको चाहिँ घर जग्गा चाहिँ अधिग्रहण गरेर चाहिँ सरकारले त्यहाँ मन्त्री निवास बनाएको हो, मुआब्जा दिएर केही अब त्यो बेलाको 2028 सालतिर नै यो चाहिँ निर्णय भएर मुआब्जा दिएर होइन, कति कति अब आज मैले त्यहाँ बुढी बुढी आमाहरू त्यहाँ उपस्थित हुनुभएको थियो, 10 रोपनी, 8 रोपनी, 15 रोपनी, 20 रोपनी जग्गा उहाँहरूले दिनुभएको छ मन्त्री निवास बनाउनको लागि। अनि उहाँहरूले चाहिँ 11 मिटरको अलिकति आफूलाई हिँड्न सहज हुने खालको बाटो समेत पनि माग गर्न नपाउने, यो जनताको अधिकार हो। यो अधिकारमा अडिग रहेर सरकार चाहिँ उत्तरदायी भएर पश्चिमपट्टि पनि 11 मिटरको बाटो कसरी बनाउन सकिन्छ, कुन कुन निकायमा समन्वय गर्ने हो, कता कता पत्राचार गर्ने हो, कता कता चाहिँ यो नियम भनौँ न मन्त्री परिषदबाट निर्णय गरेर ल्याउने हो कि के गर्ने हो।